आक्रमण अपराध असमझदारी विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट केटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई बिताई।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई नमस्ते। म चाहिँ आज धेरै दिनपछि भ्लग गर्दैछु। धेरै दिन पनि के भनौँ, धेरै दिनै भनौँ। अब म चाहिँ बिरामी बिरामी थिएँ, आज चाहिँ अलि रिकभर भएको छु। आज चाहिँ धेरै दिनपछि अझै हेर्न सक्नुहुन्छ, मैले भ्लग त बनाउन मन लाउँछ तर के गर्नु, भ्लग स्टार्ट गरेदेखिबाटै थोरै प्रब्लमहरू गरेर आइरहेको थियो। अहिले चाहिँ झन् बिग प्रब्लमै भनौँ न, के भनौँ, सोसल मिडिया सबै ब्यान्ड भएको छ, प्लेटफर्महरू सबै यताउता गर्दा न भिडियो बनाउन पाएको छु। भिडियो बनाउने के गर्नु, हाल्न त हालेको छु, हेर्ने मान्छेहरू हुनुहुँदैन नि त। अनि त्यही भएर अहिले चाहिँ म ठ्याक्क पोखरा जान लागेको। अहिले चाहिँ म तल गएर नै अब हेरौँ कति के हुन्छ, म देखाउने छु हजुरहरूलाई बाटोतिर मिल्यो भने, नभए म वहीँ गएर भेट्नेछु। म चाहिँ आज पोखरा आएको अनि यस्तो यहाँ चाहिँ पुरै ल हेर्न सक्नुहुन्छ करप्सनको लागि मान्छेहरू यति छन् यहाँ, जनताहरू कति आक्रोशित छन्। आज म यहाँ हेर्न आएको तर यस्तो छ भ्रष्टाचार गर्नेहरूको लागि। ल हेर्न सक्नुहुन्छ यस्तो हुन्छ यहाँको छोराहरू चाहिँ। अहिले पोखराको हालत यस्तो छ सिचुएसनहरू। देशभक्तिहरू सबैजना हेर्न सक्नुहुन्छ होइन।
पेट खेपी पिटाई बिताई रात कुटाई रात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध भो, निशब्द भो अवशेष बाँकी चोखो बोली जोसित थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित। कुन दिन पीडामा डुबेकी आमालाई के काम विभूषी, गरिबलाई दुई छाक्ने खुसी शरीफलाई चाहिन्छ कुर्सी, आमाकै साडी बेचेर धनाढ्य सँगै छ पुँजी गोजी भरि भारू भर भरेर भारतीको रोजी।
हेर्न सक्नुहुन्छ पुरै भइरहेको छ होइन आन्दोलन, पुरै आन्दोलन। सबैजना आउनुहोस् आऊ। मान्छेहरू टन्नै। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई।
आज हामी
आज चाहिँ हामी ठ्याक्क प्रोटेस्टको लागि आएको।
सुन सुन सुन, ए हल्ला नगरौँ, एकछिन एकछिन सुन।
यहाँ चाहिँ आज हाम्रो ब्रिफिङ हुन लागेको छ।
ओली ओइ सुमन आइज न।
गाडी मान्छेहरू पनि टन्नै हुनुहुन्छ यहाँ चाहिँ।
सबले सुने, सिरियस भएर सुने। हामी कोही पनि लिडर होइन है। मैले तिमीहरू कसैको पनि जिम्मेवारी लिन सक्दिनँ या उसले कसैले पनि जिम्मेवारी लिन सक्दैन। आफ्नो लिडर आफै हो, त्यही भएर आफ्नो सुरक्षा आफैले गर्ने राम्रोसँग। हामीलाई केही यस्तो विद्रोहको सिचुएसन आउँछ भने हामी कल ब्याक गर्छौँ।
है इन्स्टिट्युसन नपार्ने नै राम्रो, तर परिहाल्यो भने हामी ब्याकअप गरिहाल्छौँ त्यो कुरो। अनि कुनै पनि सरकारी त्यसलाई चाहिँ खुलेआम। अरू त हामी साइलेन्ट प्रोटेस्ट हो, साइलेन्ट प्रोटेस्ट गर्छौँ। कति स्लोगन भन्दा पर्ने भइहाल्यो स्लोगन।
बोलाउनु बोलाउन बोलाउनु बोलाउन बोलाउ, त्यो स्मारिकाहरू हो क्या, बोलाउ त, स्मारिकाहरू हो क्या, बोलाउन। सबैलाई एकैचोटि ब्रिफिङ गर्ने क्या एकैचोटि। यहाँ चाहिँ आज हाम्रो आन्दोलन भइरहेको छ, फर्स्ट आन्दोलन। अब के आन्दोलन भन्दा पनि एकैचोटि सबैलाई गरेर
एकछिन योहरूलाई पनि बस। स्लोगन त ल देब्रेबाटै सुरु गरिदिएँ मैले।
एउटा टाँसिदिउँ न यो ब्यानर। युथ अगेन्स्ट करप्सनले के
फर्स्ट यतालाई होइन त,
ल भोजीबाटै सुरु गरिदिएँ मैले।
पोलमा।
ल फर्स्ट मलाई लगाइदिनु भएको छ होइन, ल हेर्न सक्नुहुन्छ। हामी चाहिँ आज प्रोटेस्टमा आएको, सबैजनाले अब हेर्न सक्नुहुन्छ।
अर्को पनि
ल हेर्न सक्नुहुन्छ, आज चाहिँ हाम्रो फर्स्ट प्रोटेस्ट, सबैजनाले शान्तिपूर्ण गर्ने खोजेको छौँ।
यता हजुरलाई
ल गाइजहरू, ल ल उहाँ चाहिँ लगाइदिइराख्नु भएको छ। ल हेर्न सक्नुहुन्छ आजको प्रोटेस्ट हाम्रो के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। हामी शान्तिपूर्ण गर्नेछु।
स्लोगनहरू चाहिँ हाम्रो यिनीहरू छ है। बुढाखाडा चाहन्नौ, भ्रष्टाचार सहन्नौ, एउटा फर्स्ट स्लोगन। बुढाखाडा चाहन्नौ, भ्रष्टाचार सहन्नौ, सबैले भन्ने होइन। अहिले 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 होइन है, फ्लोमा नजाउन, सिरियस है। यो रिस्की चिज पनि हो। हामीसँग कुनै एक्सटर्नल सपोर्ट छैन, कतैबाट केही छैन। पछि केही भयो भने आफ्नो जिम्मेवार आफै हो। त्यही भएर आफ्नो पनि ख्याल राख्नुहोस्, आफ्नो साथीको पनि ख्याल राख्नुहोस्। तपाईँ एकजनाले गर्दाखेरि अरूलाई इफेक्ट पर्न सक्छ, त्यही भएर चाहिँ गाह्रो हुन्छ है। त्यही भएर सबैको चाहिँ केयर गर्नु है। अर्को भनेको जनता जति खारीमा नेता चिल्लो गाडीमा, अर्को स्लोगन छ हाम्रो। अर्को भ्रष्ट भ्रष्ट तिम्रो पाराले दुःख पाए साराले, यो पनि भइहाल्यो होइन। अर्को जनताको रगतमा टेक्न पाइँदैन, यस्तो भ्रष्टाचार हामीलाई चाहिँदैन, यो पनि भयो होइन।
केटाहरू पनि देखिने तिमीहरू पछाडि।
यति छ स्लोगनहरू, हामी धेरै स्लोगन पनि भन्दैनौँ। यही ठाउँमा स्पेसिफिक ठाउँमा गएर हिँड्दाखेरि स्लोगनहरू भन्दै हिँड्छौँ हामी।
मार्क्स लाउनु।
धेरै पनि माहौल हेरेर मात्रै हिँड्छौँ है, कहाँ कहाँ टाढा जाने भएदेखि सके। यहाँ चाहिँ अब चाहिँ यहाँबाट सुरु गर्छौँ, बिपी चोक जान्छौँ, अनि त्यहाँबाट माहौल बुझेर चाहिँ बल्ल कता जाने हो बुझ्छौँ है त। ल लाइन फर्मेसन गरौँ, लाइन कसरी जाने, कसरी के गर्ने,
सबै बस न एकचोटि एउटा प्रोटेक्सन त्यो प्याम्पलेटहरू लिऊ अनि सबैले आफ्नो आफ्नो ठाउँ चाहिँ नछोड है।
ब्यानरहरू है। ल यहाँ यो आफ्नो आफ्नो त नि, आफ्नो आफ्नो बनाएको
आडाको साथीहरूलाई नि ख्याल गर। ल आफूले बनाएको यो चाहिँ लिऊ है।
दाइ एकचोटि टेप ल्याउनु न, उसको टेप लिनु।
खै त्यो अर्को ए यो भाइलाई भयो
कसैसित घडी छ एकछिन घडी दिनु त। आजको चाहिँ हाम्रो यो प्रोटेस्ट भइरहेको छ। हाम्रो चाहिँ यो के भन्छ करप्सनको बारेमा, स्टप करप्सन जस्तै।
चल्दैन।
मोबाइल छैन तिमीसित? मोबाइल छ त? स्टप करप्सनको लागि हामी चाहिँ आजको फर्स्ट भने के प्रायोरिटी दिइरहेको छौँ भने हिजो जे जस्तो भए पनि डेथ भयो, अब त्योहरूमा चाहिँ हामी ट्याक्कै एक मिनट चाहिँ मौन धारण गर्नेछौँ सबैजना।
ल है साथीहरू, हामी चाहिँ हिजो प्रोटेस्टमा जुन हाम्रो साथीहरूले ज्यान गुमाउनु भयो नि, उहाँहरूको लागि चाहिँ 1 मिनटको चाहिँ मौन धारण चाहिँ गर्छौँ। सबैजना सिरियस भएर बस्दिनु होला है त।
सुरु गर्नु है।
समय सुरु।
हुन्छ हाम्रो चाहिँ नगरपालिका अगाडि ट्याक्क भइरहेको छ स्लोगन चाहिँ यत्तिको हुनुपर्छ। करप्सनले हाम्रो देशलाई कहाँसम्म, कहाँबाट कहाँ पुगाइसकेको छ। अहिले हामी युवाहरू जाग्नुपर्ने अवस्था आइसकेको छ। हामीलाई यही अवस्थामा ल्याउन हाम्रो इच्छा आकाङ्क्षा केही थिएन। यो हाम्रो गर्ने, यो हाम्रो इच्छा होइन, यो हाम्रो बाध्यताले गरेको हामीले यो चाहिँ। हामी युवाहरू कति युवाहरू कतिले कहाँ कहाँ पुगिसक्नु भयो आज। अब हामी त्यो बाध्यताले विदेशिनु नपरोस् भनेर हाम्रो यो चाहना इच्छा आकाङ्क्षाले गरेको नि होइन, बाध्यताले यहाँसम्म पुऱ्यायो हामीलाई चाहिँ। हेर्न सक्नुहुन्छ आज हाम्रो यहाँ नगरपालिका अगाडि, हाम्रो शुक्लागण्डकी नगरपालिका अगाडि यसरी धरना लाएर बसेका छौँ। हाम्रो रेली सुरु भइसकेको छ, के कस्तो गर्ने हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ हजुरहरूले पनि। हिजो पोखरामा के कस्तो घटना घट्यो त्यो घटनाहरू अब यहाँ हुँदा नहोला भन्न चाहँदैन। हामी चाहिँ साइलेन्ट पूर्ण स्टुडेन्ट हो, हामी डिसिप्लिनको साथ गर्नेछौँ। यो चाहिँ आजको हाम्रो र्याली चाहिँ सबै हुनुहुन्छ एकछिन। ल अब एकछिनमा हजुरहरूलाई म अहिले देखाउने नै छु अरूहरूलाई। जाउँ भाइ।
ल हेर्न सक्नु कागहरू दुलेगौडाको यो चाहिँ पुरै चिलान्डाईको।
होइन, यस्तो है, सुन्नु है।
हजुर नमस्ते भाइ।
नमस्ते, मेरो नाम चाहिँ निश्चल गौतम। हामी चाहिँ यो जेनजी ग्रुपहरू
म फेरि बोलेँ है बिचमा आएर है, मलाई एकदम मन परेन के।
होइन, ठिक छ, ठिक छ। जिज्ञासा जिज्ञासा तपाईँहरूको राम्रो है।
हजुर हजुर।
तपाईँ बाहिर बस्नु भएको रहेछ, नेपालको स्थिति कस्तो थियो तपाईँलाई? जति बाहिर बसेर थाहा हुन्छ त्यति भित्र बसेर अझै बढी थाहा हुन्छ है।
होइन, मैले चाहिँ के बुझेँ भने म त घरको काममा जाने हो नि त, हामी त बाहिर निस्केर हिँड्ने कुरा हुँदैन। भिडियोमा हाल्दैन, मलाई मन दुख्दैन है, भिडियोमै हाल्नु केही भएन।
हजुर हजुर,
अब हामी त कहिलेकाहीँ नेपालमा आउने हो, 9-10 वर्ष विदेश बसे, जोर्डन बसे, ओमान बसे होइन। हाम्रो देशमा रोजगार हुन्थ्यो भने हाम्रो भाइ बहिनी किन दुःख पाउनु पर्छ विदेशमा
एकदम हामी त्यसको लागि
हामी हो एउटा आन्दोलन चाहिँ त्यसैको लागि हो।
है?
एउटा आन्दोलन त्यसको लागि। अनि हाम्रो चाहिँ हिजो हामी जस्तै साथीहरू, हाम्रो
होइन
बाबु चित्त नदुखा, मैले एकदम मलाई मन दुख्यो के।
बुढाबुढी होइन होइन, चित्त होइन, सोध्न एकदम राम्रो कुरा है।
हजुरले नजाने त कसरी हो त नि होइन?
म भन्छु है, सुन्ने, हामी बुझाइदिन्छौँ पहिला के कुराले होइन होइन, त्यो भन्न पर्दैन,
मैले एक कक्षा नपढेको मान्छे हो, त्यही पनि हजुरहरूको बिचमा आएर म यसरी बोल्न पाउँदा एकदम एकदम आभारी, एकदम खुसी छु है म।
हामी बुझाइदिन्छौँ है। हाम्रो आन्दोलन चाहिँ खास सोसियल मिडिया ब्यानको लागि मात्रै होइन है।
हजुर पढौँ त
हाम्रो आन्दोलन भनेको करप्सनको लागि हो, एन्टी करप्सन है।
नेपाली भए बुझ्थ्यो, इङ्ग्लिस नेपाली भए बुझ्छु।
नेपालीमा त लेखेको को त्यहाँ हो?
ए यो बुझ्छु मैले, यति बुझ्छु मैले, एक कक्षा नपढेको मान्छे।
असक्षम सरकार
मलाई अब हाम्रो देशमा रोजगारी राम्रो हुन्थ्यो भने हामी किन विदेश जान पर्थ्यो?
राजीनामा दे।
त्यसकै लागि नै हामी पहल गर्दैछौँ।
ल मेरो भाइहरूको लागि मैले यत्रो जान छ, मैले के खुवाउँ त?
होइन होइन, केही पर्दैन,
होइन, हजुरले हामीलाई समर्थन
धन्यवाद हजुर आएर सोधिदिनु भयो।
हजुरले समर्थन गरिदिनु भयो त्यो नै ठुलो कुरा हो।
गर्नुभएकै हुन्छ,
निश्चल
बुझेर जिज्ञासा राख्न आइदिनु भयो, त्यो नै ठुलो कुरा है हाम्रो लागि।
त्यही नै ठुलो लाग्यो हाम्रो लागि।
जाऊँ, अब हिँडौँ भित्र, यता भित्र जाऊँ।
एकदम मैले चाहिँ किन फेसबुक म किन बन्द हुन्छ? विदेशमा हाम्रो यहीँबाट गाडी हिँड्छ, यहीँबाट गाडी हिँड्छ हो नि त।
हजुर
मेरो विदेश त मेरो त होइन नि बाबु, होइन?
हजुर, हामी त यहीँको नागरिक हो,
म पनि अर्काको, हामी त यहाँको हो नि भाइ,
निश्चल जाऊँ,
हामी त पसिना बेचेर खाएको हो नि।
हामी त यहीँको हो नि, हामी यहीँको, हामी यहीँ बाँच्न पर्छ, यहीँ जिउन पर्छ। हाम्रो छोराछोरी हुन्छ, सबै हुन्छ हाम्रो, हो नि त।
कस्तो लाग्यो लाउनु?
जाऊँ जाऊँ भाइ, निस्क्यो निस्क्यो निस्क्यो।
त्यही भएर मैले के भन्छु भने आफ्नो दिदीभाइ दाजुभाइ यहाँ विदेशमा कति रोएर बसेको छ, कति भएको छ।
हेर्न सक्नुहुन्छ यहाँको पुरै डढाइदिएर यस्तो बनाइदिएको छ हालत चाहिँ। नगरपालिकाको यो चाहिँ दुलेगौडा नगरपालिका यस्तो बनाइदिएको छ आज चाहिँ कस्तो हुन्छ हेर्नु। डम्पर बाइक पुरै जलाइदिएर हेर्न सक्नुहुन्छ यस्तो राष्ट्रको सम्पत्ति पुरै जलाएर यो पुरै फुटालो। यस्तो गर्नु नपर्ने तर हेर्न सक्नुहुन्छ गरेर।
हामी कुनै संस्था नभई हामी युवा हौँ। हामी हाम्रो स्वेच्छाले हालको चलिरहेको जेनजी आन्दोलनलाई सञ्चालन गरिरहेका छौँ।
त्यसैले हामी आजको उपस्थिति लगायत उपस्थित नहुनुभएका सम्पूर्ण साथीहरूलाई भोलिको आन्दोलनमा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
र हामी यो भिडियो हेर्नुभएका सम्पूर्ण साथीहरूलाई साथ लिन विनम्र अनुरोध गर्दछौँ।
Enough is enough. It's not a desire, it's a compulsion.
No favoritism and
No to corruption. No to corruption.
No favoritism and nepotism. Gen Z rising.
Raise your voice, Gen Z. We should not be silent. Say no corruption.
जेनजीहरू social मिडियामा मात्र होइन, सडकमा उत्रिसकेका छन्।
अति भइसक्यो, हामी कसैसँग डराउँदैनौँ।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन।